ढोकाबाट चिहाउँदै बसिरहे बाठा मगन्ते पर। देशै पो उपहार माग्छ बिचरो, मागेर पाइन्छ र। अर्काको घरको सबै चिजहरू मागेर पाउन्न कहाँ, आमाबाट नजन्मिउन् भुवनमा कोही मगन्ते यहाँ। माग्नेको पनि संविधान नबनी रुन्छन् कचौरा पर। सक्ला सक्ला हात र पाउले पनि काहीँ मागेर पाइन्छ र। भेटी लड्डु बिना प्रसन्न नहुने छन् राम नामीहरू, यी गल्लीभरि लम्पसार अझ छन् ती अग्रगामीहरू। माग्नेले पनि सोच्नुपर्छ पहिले दिन्छन् कि दिन्नन्, तर अर्काकी अब श्रीमती पनि कहीँ मागेर पाइन्छ। अब यसपछि एउटा कविता छ सेवाको। मानव धर्म विषयको श्रेष्ठ तहमा पर्दछ सेवा यहाँ, यो पनि शार्दूल विक्रीडित छन्दमै छ। मानव धर्म विषयको श्रेष्ठ तहमा पर्दछ सेवा यहाँ, भन्दा सेवा ठुलो धर्म न कुनै मिल्नेछ यो सृष्टिमा। सेवा के हो किन गर्नु छ भनी बुझ्नु छ गम्भीर भई, मिल्दैन फल काहीँ कुनै बखतमा पुजारी मन्दिर गई। नित्य धर्म सदा सुचारू रूपले गर्छन् कुनै सज्जन, गर्छ आर्जन सत्यको परिधिमा भने कुनै सज्जन। गर्छ सेवा सदा बगाई पसिना सारा परिवारभरि, सुखी राख्दछ जन्मदाता जननी आफ्नो यो जीवनभरि। आए आपद कतै कुनै बखतमा दौडन्छ जो वीर भई, तर्कन्न कहिल्यै कुनै बखतमा निर्दय निष्ठुरी भई। गर्छ मान मनुष्य जाति सबको धर्म नछोडी सदा, देख्छ प्राणी सबै जल र थलमा एउटै सदा सर्वदा। हाँस्दछ खुसी भई सुख र दुःखमा जस्तै परे तापनि, लिन्छ राजा मगन्ते साधुनी मुखा मानव एउटै भनी। सम्मान गर्दछ धर्म सन्त गुरुको माधुर्य प्रेम गरी, बर्साउँछ महजै माया र ममता आफ्नै परिवार सरी। स्वार्थविहीन भई पवित्र तरले लिन्छ जीवनको गति, हो सेवक त्यही नै असल र गुणिलो बिग्रन्न त्यसको मति। सिँगार मान सम्मान लिनु परेमा सेवा शिरो पर धर, जुनै सेवकको मरणको घडीमा रुन्छ जगत धर धर। अर्काको उपकार गर्दछ सदा स्वार्थ नराखिकन, मिल्छ ज्ञान विवेक सदा खुसियाली सप्रन्छ त्यसको मन। अन्तिम श्लोक। अँगालेर एवं मृत सबले सेवा गरौँ लौ अब, निद्राको वशमा नपरी नभुली जागौँ उठौँ लौ अब। धन्यवाद।
आजभन्दा करिब महिना दिन अगाडि मैले आदरणीय दाजु प्रेम खनालज्यूलाई एउटा कार्यक्रममा भेटेको थिएँ। मैले उहाँसँग डेढ।